स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी, प्रशिक्षक, पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मानपत्र वितरण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। राष्ट्रिय एकता, सम्मान र गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामीले आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित शिक्षक, खेलाडी, पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपालमा फुटबल खेलको आकर्षण सबै भौगोलिक क्षेत्र र उमेर समूहमा उत्तिकै रहेको छ। देशमा छिरेका रहेका फुटबल खेलका प्रतिभाहरूको पहिचान गर्दै उनीहरूको खेल कौशल बढाउनुपर्छ। कार्यक्रम बनाउन सम्बन्धित निकायहरू लागि पछि पर्ने विश्वास लिएको छु। निकायहरूलाई पर्ने मैले विश्वास लिएको छु। नेपाल सरकारले खेलाडीहरूको हौसला बढाउन भविष्यमा खेलको अन्य विधाहरूमा पदक प्रदान गर्ने, खेलाडीहरूलाई सम्मान गर्ने जारी राख्नेछ। नेपाल सरकारको तर्फबाट खेलको क्षेत्रको विकासको लागि सहयोग र समर्थन गरिनेछ। अन्त्यमा नेपाली राष्ट्रिय फुटबल टिमले उपविजेता स्थान हासिल गरेको छ। अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष, सम्पूर्ण पदाधिकारी, खेलाडीहरू, प्रशिक्षकहरूलाई पुनः बधाई